जसको दारी फुल्यो तर यिनको बुद्धि फुलेन, बुद्धि पलाएन, यिनको मानसिकता कस्तो छ, यिनले छोरी मान्छेलाई के सोध्छन् भन्ने विषयमा यिनले प्रस्तुत गरेका छन्।
फालेर मर्दिउँ कि क्या हो?
हम्बालेर मर्दिने रे। त खेर जानुभन्दा अगाडि एकचोटि आइदिनु त।
जानुभन्दा एकपटक भित्र आइज भन्ने कुरा गरेको छ भने कि यिनले छोरी मान्छेलाई के सोध्छन् भन्ने प्रश्न यो हो क्या। मर्सिडिज बेन्ज चढुन्, चाहे उनले जुनसुकै ब्रान्डका लग्जरियस कारहरू चढुन्, यसमा कुनै आपत्ति होइन। तर आपत्ति त्यहाँ हो जहाँ एउटै कारको दुईवटा नम्बर प्लेट छ, कहिले अर्को निलो प्लेट हुने, कहिले अर्को रातो प्लेट हुने, एउटा गाडीको दुई दुईवटा नम्बर प्लेट किन? यो कुन नेपालको सिस्टम र कानुनले दिन्छ? यस विषयमा प्रश्न गरिएको कुराहरू हो। ताइना तुइको यिनले भन्छन् नि, ताइना तुइको भन्ने कुरा चाहिँ ताइना तुइको हुन्छ यिनको पोडकास्ट। अनि यिनले आफैले आफैलाई आफ्नो पेसामा गौरव गर्नै सक्दैन, अनि आफ्नै डालोभित्र राखेर विश्व लिम्बुजीलाई पनि नाथे भन्ने शब्द यिनले प्रयोग गरेको छ। नाथे आफूले आफूले आफ्नो पेसालाई गौरव गर्न सक्ने, आफूले आफैलाई झारपात सम्झिने होइन, ल्याङफ्याङ सम्झिने मान्छेले आफ्नो ल्याङफ्याङको डालोमा विश्व लिम्बू जस्तो एउटा पत्रकारलाई नहालेको उत्तम हुन्छ। जनताले बहुमत दिएर यो देशको भविष्य 5 वर्षको लागि सुम्पिएको र यो देश बनाउने अन्तिम विकल्प हामी हौँ भन्दै जनताको बहुमत प्राप्त गरेर यो देश बनाउने जिम्मेवारी पाएको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका केही पात्रहरू र त्यसका केही गतिविधिको विषयमा पत्रकारको हैसियतले विश्व लिम्बुजीले प्रश्न मात्रै गर्नुभयो। त्यो प्रश्न गरेकै आधारमा उहाँमाथि यति साह्रो प्रहार भएको छ कि त्यो प्रहार पक्कै पनि सुखद छैन। त्यस्तो प्रहार हुनु, नेपाली समाज यति साह्रो अराजक बन्नु पक्कै पनि राम्रो होइन, यसले कसैलाई पनि फाइदा गर्दैन। तर त्यस मध्येमा पनि एकजना यस्ता पात्र, यी पात्र हुन् जसको नाम उत्सव सापकोटा, जसको दारी फुल्यो तर यिनको बुद्धि फुलेन, बुद्धि पलाएन भन्नु पर्छ। किनभने यिनले जुन तरिकाले टिका टिप्पणी गरे र विश्व लिम्बूलाई आफ्नै डालोभित्र हालेर उनले जुन तरिकाको अभिव्यक्ति दिएका छन् त्यसै विषयमा भन्न गइरहेको छु। किनभने यिनले भनेका कुरा, यिनको किन बुद्धि पलाएन भन्ने विषयमा त्यो शब्द मैले किन प्रयोग गरेँ, यस विषयमा कारणहरू म तपाईँलाई बताउनेछु। यिनले विश्व लिम्बूलाई लाइमलाइनमा आउनका लागि यिनले रासोपालाई प्रहार गर्यो भन्ने कुरा गरेको छ। विश्व लिम्बूलाई लाइमलाइनमा आइराख्नु आवश्यकता छैन, त्यसै पनि उनी देशको एउटा सक्षम पत्रकार हुन् जसले समाजलाई धेरै ठुलो गुण लगाएका छन्, समाजको जनतालाई सचेत गराइराखेका छन्। यिनी त्यस्ता पत्रकार हुन् जसलाई लाइमलाइनमा आइराख्नु आवश्यकता छैन, जो उत्सव सापकोटालाई पर्छ र उनी लाइमलाइनमा आइरहन चाहन्छन्। यस कारणले गर्दा उनी बेला बखत अन्टन सन्टको कुराहरू बोलिरहेका हुन्छन्। उनको बोलीमा शिष्टता छैन। जहिले पनि उनले बोल्ने हरेक कुरा, उनका भिडियोहरू तपाईँले हेर्नुभयो भने उनले छाडा मात्रै बोलिरहेका हुन्छन्। भनेपछि उनलाई लाइमलाइनमा आउनु छ, यसकारण उनी जे पाए त्यही बोल्छन्। पहिलो कुरा यो कुरा भयो। दोस्रो कुरा भनेको उनले यहाँनिर विश्व लिम्बूलाई के भनेको छ भने तिमी र हामी चाहिँ नाथे भनेको छ। उत्सव सापकोटा नाथे हुन सक्छन्, यिनी नाथे हुन्, उनी आफैले आफ्नो परिचय दिएका छन्, उनी नाथे हुन्। तर विश्व लिम्बूलाई नाथे भन्ने शब्द प्रयोग गरेर आफ्नो डालोभित्र लाउने कोसिस गरेको छ। यो पक्कै पनि उत्सव सापकोटाले सही गरेका होइनन्, किनभने उनी नाथे हुन् भने विश्व लिम्बूलाई पनि तिमी पनि म जस्तै नाथे हो भनिराख्नु आवश्यकता छैन। नाथे भनेको यति साह्रो तल्लो दर्जामा उनले आफैलाई राख्छन् भने उनले अरूलाई कसैलाई पनि उनले सम्मान गर्छन् भन्ने कुरो यिनीबाट आश गर्न सकिँदैन। अर्को कुरो भनेको विदुषी राणाले जुन खालको टेस्ला कारको विषयमा यिनले अभिव्यक्ति दिए, टेस्ला कार उनले त्यस 10-12वटा कार लिन सक्छन्, 10-12वटा कारमा उनी हिँड्न सक्छन् भन्ने कुरा उनले गरेका छन्। त्यस विषयमा किन बोल्नु पर्यो विश्व लिम्बूले भन्ने कुरा गरे। विदुषी राणाले टेस्ला कार चढ्यो भन्ने विषयमा आपत्ति होइन। विदुषी राणाले टेस्ला चढुन् कि BMW चढुन् कि मर्सिडिज बेन्ज चढुन्, चाहे उनले जुनसुकै ब्रान्डका लग्जरियस कारहरू चढुन्, यसमा कुनै आपत्ति होइन। तर आपत्ति त्यहाँ हो जहाँ एउटै कारको दुईवटा नम्बर प्लेट छ, कहिले अर्को निलो प्लेट हुने, कहिले अर्को रातो प्लेट हुने, एउटा गाडीको दुई दुईवटा नम्बर प्लेट किन? यो कुन नेपालको सिस्टम र कानुनले दिन्छ? यस विषयमा प्रश्न गरिएको कुराहरू हो। यस विषयमा यो सार्वजनिक विषय हो, किनभने विदुषी राणा अब समानुपातिकबाट भए पनि सांसद बन्दैछन्, सांसद बनिसकेका छिन्, अब शपथ खाँदैछन्, जसले देश बनाउँछु भनेर आइरहेको अवस्थामा यी मान्छे आफै नै यसरी विवादित छन्, उनीमाथि प्रश्न उठेको छ भने यसको जवाब खोज्ने कि नखोज्ने? अनि यो जवाब खोजेको कारणले गर्दाखेरि एउटा विश्व लिम्बू जस्ता पत्रकारलाई यति साह्रो खुइल्याउनु पर्छ र? अनि उत्सव सापकोटाको बुद्धि कहाँ छ? यिनले त्यो किन विरोध गरे भन्ने कुरा थाहा छैन, तर यिनले किन प्रश्न गरे भन्ने कुरा थाहा छैन, तर यिनले प्रश्न गरेकोमा उनलाई रिस उठेको छ, किनभने यिनी रासोपाको हली हुन सक्छन्।
तर चाहे रासोपा समर्थक हुन्, चाहे अरू पार्टीका कोही पनि समर्थक हुन्, चाहे देशमा कुनै पनि पार्टीमा एउटा सदस्यता नलिएको स्वतन्त्र नागरिक हुन्, कसै न कसैले प्रश्न गर्छन् भने त्यो प्रश्नको जवाब सार्वजनिक व्यक्तिले दिनुपर्छ र प्रश्न गर्ने जिम्मेवारी पत्रकारको मात्रै होइन, हरेक सचेत नागरिकको। र त्यो कारणले गर्दा उत्सव सापकोटाले स्वतः रूपमा विदुषी राणाको सम्पत्ति छ, उनले चढ्छन् भने यो यसरी यो भनिराख्नु बताइराख्नु पर्ने आवश्यकता होइन। विदुषी राणाले निलो र रातो नम्बर प्लेटको एउटै कार चढ्नुको पछाडि कारण के छ त? यसको जवाब उत्सव सापकोटासँग छ, तपाईँसँग छ। प्रश्न मेरो तपाईँलाई पनि हो। र उनले आफूलाई नाथे त उनले भने भने त्यस पछाडि यिनले जाँदा जाँदै भिडियोको अन्तिममा आएर विश्व लिम्बूलाई रिक्वेस्ट पनि गरे लाइमलाइनमा आउनुको लागि, तिमीलाई यदि भ्यू चाहिएको भने मलाई बोलाउनु, म आउँछु भन्यो। अनि विश्व लिम्बूले अहिले गएर यसलाई बोलाउनु पर्ने पनि होइन होला, होइन? त्यस कारण गर्दाखेरि यदि तिमीलाई अब तपाईँकै भाषा बोलिहालेँ मैले होइन, तिमीलाई भने कारणले गर्दा मैले पनि भने उत्सव सापकोटालाई यदि लाइमलाइनमा आउनु छ भने विश्व लिम्बूजीलाई रिक्वेस्ट गरेका छन् कि भिडियोमा मलाई बोलाउनु अथवा पोडकास्टमा मलाई बोलाउनु भनेको छ, एकचोटि विश्व लिम्बूजीले बोलाइदिने पो हो कि होइन? यिनलाई चर्चामा आउनु फेरि पनि मन छ, किनभने यिनमा जुन तरिकाको एउटा शिष्टता छैन, त्यस कारण मैले बोलेको कुराहरूमा पनि शिष्टता भएन होला होइन। यिनलाई तपाईँ तिमी भने मैले, किन उत्सव सापकोटाको भाषामै मैले यो कुरा भनिराखेको छु। त्यसकारण विश्व लिम्बूजीलाई जुन तरिकाले उनले रिक्वेस्ट गरे, अब विश्व लिम्बूजीले त्यो रिक्वेस्ट पुरा पनि गरिदिनुहुन्छ होला, त्यो कुराहरू छँदैछ। र अर्को कुरा म के भन्न चाहन्छु भन्दाखेरि उत्सव सापकोटा भनेको को हो? प्रश्न यहाँ आउँछ, उत्सव सापकोटा भनेको को हो? उनी एउटा स्ट्यान्डअप कमेडीमा बेला मौकामा सानो सानो रोलहरू गरिहिँड्छन् होइन, जोकर हुन्, खासमा कमेडियन हुन्, तर कमेडियन एउटा कमेडी एउटा त्यो विधालाई मैले त्यो भनिरहेको छैन, तर त्यही विधाका साना साना रोल गर्ने एकजना जोकरको रूपमा प्रस्तुत हुने यिनी पात्र उत्सव सापकोटा हुन्। कहिले यिनी छोरी मान्छे बन्छन्, कहिले यिनी के बन्छन्, यिनका पेसा भनेको जोकर गरेर मान्छे हँसाउने हो र यिनमा शिष्टता केही पनि छैन। शिष्टता छैन भन्ने विषयमा मैले किन भन्दैछु भन्दा यिनले एकपटक रेला रेलामा यिनको मानसिकता कस्तो छ, यिनले छोरी मान्छेलाई के सोध्छन् भन्ने विषयमा यिनले प्रस्तुत गरेका छन्।
फालेर मर्दिउँ कि क्या हो?
हमारा मर्दिने रे। इन मेमोरी अफ त खेर जानुभन्दा अगाडि एकचोटि आइदिँदैन।
जानुभन्दा एकपटक भित्र आइज भन्ने कुरा गरेको छ भने कि यिनले छोरी मान्छेलाई के सोच्छन् भन्ने प्रश्न यो हो क्या। यस कारणले गर्दाखेरि जब यो उत्सव सापकोटा भन्ने पात्रको विचार यस्तो छ भने यो मान्छेले कहिले पनि सकारात्मक सोच्न सक्दैन। यिनी जोकरको पेसा त जोकर गर्छन्, यिनी पेसाले मात्र जोकर होइन, यिनी रियलमा पनि यिनी जोकर छन्। यिनको विचार खालि यस्तै मात्र छ, यिनले कहिले सधैँ बोल्दैनन्, यिनले जहिले पनि छाडा बोल्ने, अपशब्द बोल्ने होइन, त्यो अश्लील शब्दहरू बोल्ने, अश्लील कुराहरू मात्रै गर्ने, यिनका पोस्टकास्टहरू पनि त्यस्तै हुन्छन्। भनेपछि अहिले कुरा गरौँ, यिनले नाथे भनेर विश्व लिम्बूलाई भन्दै गर्दा प्रश्न यहाँ आउँछ क्या, विश्व लिम्बूले आजसम्म पोडकास्टमा जुन कुराहरू पस्किनु भएको छ त्यसले समाजलाई के दिइरहेको छ, त्यसले समाजलाई कतातिर लाँदैछ भन्ने कुरा प्रश्न गर्नुहोस् होइन। समाजलाई के दिँदैछ विश्व लिम्बूजीको पोडकास्टले भन्दा समाजलाई सचेत बनाइराखेको छ, समाजलाई केही न केही नलेज दिइराखेको छ। तर यी उत्सव सापकोटाको पोडकास्ट हेर्नु भएको छ, त्यहाँ खालि ठट्टा गर्ने, अश्लील कुराहरू बोल्ने, अश्लील कुराहरू ल्याइदिने, ताइना तुइको यिनले भन्छन् नि, ताइना तुइको भन्ने कुरा चाहिँ ताइना तुइको हुन्छ यिनको पोडकास्ट। अनि यिनले आफैले आफैलाई आफ्नो पेसामा गौरव गर्नै सक्दैन, अनि आफ्नै डालोभित्र राखेर विश्व लिम्बूजीलाई पनि नाथे भन्ने शब्द यिनले प्रयोग गरेको छ। यसकारण मेरो प्रश्न यो हो कि एकचोटि उत्सव सापकोटा तपाईँ आफैले नै छातीमा हात राखेर भन्नुहोस्, तपाईँले गर्दै गरेको कर्मले, तपाईँ एउटा कमेडियन पनि हो होइन, एउटा सोसल मिडिया इन्फ्लुएन्सर के के पनि भन्नुहुन्छ होला, तपाईँको पेसालाई हेर्ने हो भने तपाईँ एउटा जोकर हो होइन, तपाईँ एउटा जोकर गरेर अनि जुन तरिकाको पोडकास्ट पनि बेलामा बखत गरिहिँड्नुहुन्छ होइन, तपाईँको पोडकास्टले समाजलाई कता लान्छ र विश्व लिम्बूजीले गरेको कर्मले कता लान्छ। विश्व लिम्बूजी एउटा नितान्त पत्रकार हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। यसकारण विश्व लिम्बूजीले प्रश्न गर्नुभयो नि, तपाईँको दम छ भने तपाईँले गर्दा हुन्छ नि, तर तपाईँ त बचाउ गर्दै हुनुहुन्छ भनेपछि गलतलाई गलत भन्न सक्नुपर्छ। यो उत्सव सापकोटाले पनि गर्न सक्नुपर्छ, विश्व लिम्बूले पनि गर्न सक्छ र आम नेपाली जनताले पनि गर्नुपर्छ, किनभने गलतलाई गलत भन्न सक्नुपर्छ, चाहे तपाईँ त्यसको समर्थक हुनुहोस् चाहे तपाईँ जोसुकै हुनुहोस्, किनभने सहीलाई सही र गलतलाई गलत भन्ने प्रवृत्ति, त्यो संस्कृति मान्छेले राख्न सक्ने, राख्न चाहिँ हिम्मत राख्नुपर्छ है। त्यसकारण अन्तिममा म के भन्न चाहन्छु भने लाइमलाइनमा आउनको लागि विश्व लिम्बूले यो गरे त्यो गरे भनेको छ, रिक्वेस्ट गरेको छ, मेरो पनि रिक्वेस्ट छ विश्व लिम्बूजीलाई एकचोटि उत्सव सापकोटालाई बोलाइदिनु।
दारी फुलेर बुद्धि नपलाएको पात्रको रूपमा मैले भन्दै गर्दा अब मलाई पनि गाली आउला होइन, त्यो कुरा हुनु गाली गरे गर्नुहोस्, तर मेरो भनाइ के छ भने गलतलाई गलत भन्नुहोस्। टेस्लाको विषयमा अझै पनि मेरो पनि प्रश्न छ, निलो र रातो नम्बर प्लेटको वास्तविकता के हो? यसको जवाफ विदुषी राणाजीले दिनुपर्छ र यस विषयमा हरेक जनताले प्रश्न गर्नुपर्छ। तर एउटा प्रश्न गरेकै आधारमा एउटा पत्रकारलाई यति साह्रो प्रहार गरेर चाहिँ यस्तो खालको अश्लील शब्दले त नाथे यो त्यो भनिराख्नु चाहिँ आवश्यकता छैन। यसको जवाफ चाहिन्छ, आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ। जबसम्म यसको जवाफ आउँदैन तबसम्म जवाफ मागिरहनुपर्छ, कुरा यो। त्यसकारण उत्सव सापकोटा जस्तो एउटा कमेडियनले आफ्नो नाथे आफूले आफूले आफ्नो पेसालाई गौरव गर्न सक्ने, आफूले आफैलाई झारपात सम्झिने होइन, ल्याङफ्याङ सम्झिने मान्छेले आफ्नो ल्याङफ्याङको डालोमा विश्व लिम्बू जस्तो एउटा पत्रकारलाई नहालेको उत्तम हुन्छ। र यो मैले विश्व लिम्बूजी पत्रकार भएर समर्थन गरेको होइन, तर मान्छेको कर्मको समर्थन हुन्छ। कमेडीको एउटा ठाउँमा छ, कमेडियनहरूले जुन तरिकाले आफ्नो कर्म गर्नुभएको छ तपाईँहरूप्रति सम्मान छ, तर एउटा कमेडियनको नाममा स्थापित भएका उत्सव सापकोटा जस्ता पात्र जसले गलतलाई गलत भन्न सक्दैनन् भने त्यस्ता पात्रलाई चाहिँ अलिकति मैले यो प्रश्न मात्रै गरेको। रिस उठ्न सक्छ, तपाईँले मलाई गाली गर्न सक्नुहुन्छ, गर्नुहोस्।